नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा पश्चिम बंगाल आउँदै हुनुहुन्छ। केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले हिजो कलकत्तामा ललित कला अकादमीको नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीको आजदेखि शुरू भइरहेको 3 दिवसीय उत्तर बंगाल भ्रमणलाई लिएर सिलिगुड़ीमा प्रशासन पूर्ण रूपले तयार छ। चुनाव आयोगले गोवा, लक्षद्वीप, राजस्थान, पोन्डिचेरी र पश्चिम बंगालमा एसआईआरको लागि समय सीमा 19 जनवरीसम्म बढाएको छ। अनि रोयल एफसी घयाबारीमा चलिरहेको नगद राशि फुटबल टुर्नामेन्टको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा पश्चिम बंगाल आउँदै हुनुहुन्छ। यो जानकारी भाजपाका वर्धमान जिल्ला अध्यक्ष देवतानु भट्टाचार्यले हिजो आसनसोलको शीतला क्षेत्रमा रहेको भाजपा पार्टी कार्यालयमा पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। जिल्ला अध्यक्ष देवतानु भट्टाचार्यले 17 जनवरीमा मालदामा र्याली गर्ने बताउनुभयो। त्यसपछि उहाँले 18 जनवरीमा सिंगुरमा र्याली गर्ने बताउनु भएको छ। उहाँले दुवै दिन वन्दे भारत ट्रेनको उद्घाटन गर्नुहुने बताउनु भएको छ। जिल्ला अध्यक्ष देवतानु भट्टाचार्यले तृणमूल कांग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदीको विकास कार्यमा बारम्बार अवरोध पुर्याउने प्रयास गरेको बताउनुभयो, तर प्रधानमन्त्रीको विकास कार्यलाई रोक्न सक्ने छैन। यसैबीच भाजपा विधायक अग्निमित्र पलले मालदा र सिंगुरबाट प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुहुने रेलहरूको बारेमा बोल्नुहुँदै भन्नुभयो, यी वन्दे भारत स्लीपर ट्रेनहरू हुनेछन् जसमा हवाई जहाजहरू जस्तै सुविधाहरू हुनेछ। उहाँले भन्नुभयो, पहिले कसैले पनि कल्पना गर्न सक्दैनथ्यो कि मध्यमवर्गीय व्यक्तिले वन्दे भारत जस्तो रेलमा यात्रा गर्न सक्छ, तर प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई सम्भव बनाउनुभयो र यी रेलहरूमा प्रयोग हुने प्रविधि पूर्णतया स्वदेशी छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि धेरै नयाँ रेलहरूको उद्घाटन गर्नुहुनेछ, जसमा पश्चिम बंगालको हावड़ा र आसामको कामाख्या जोड्ने देशको पहिलो स्लीपर वन्दे भारत एक्सप्रेस समावेश छ। अन्य रेलहरूमा नयाँ जलपाईगुड़ी नागरकोइल अमृत भारत एक्सप्रेस, नयाँ जलपाईगुड़ी तिरुचिरापल्ली अमृत भारत express, Alipurduar SMVT Bengaluru Amrit Bharat express, Alipurduar Mumbai Panvel Amrit Bharat express, Radhikapur SMVT Bengaluru mail express र बालुरघाट SMVT Bengaluru mail express समावेश छन्। यी रेलहरूले पश्चिम बंगाल र अन्य राज्यहरूमाझको यात्री सम्पर्क सुधार गर्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार Howrah Anand Vihar terminal Amrit Bharat express, Sealdah Varanasi Amrit Bharat express र सत्रगाछी ताम्बरम अमृत भारत एक्सप्रेसको उद्घाटन गर्नुहुनेछ। यी रेलहरूको शुरूआतले यात्रीहरूलाई कम समयमा आफ्नो गन्तव्यमा पुग्न सक्षम बनाउनेछ। यस पहलले आसामको कामरूप महानगर र बोंगाईगाउँ र पश्चिम बंगालको कुचबिहार, जलपाईगुड़ी, मालदा, मुर्शिदाबाद, पूर्वी वर्धमान, हुगली र हावड़ा जस्ता जिल्लाहरूमा वाणिज्य, पर्यटन र सामाजिक आर्थिक विकासलाई पनि बढ़ावा दिनेछ। केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले हिजो कोलकातामा ललित कला अकादमीको नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। यो नयाँ भवन भारतका विभिन्न क्षेत्रहरूमा फैलिएका कला परम्पराहरूलाई एउटै छानामुनि ल्याउने उद्देश्यले निर्माण गरिएको हो। ललित कला अकादमीले हिजो आफ्नो तेस्रो द्विवार्षिक चित्रकला प्रदर्शनीको आयोजना गर्यो। केन्द्रीय मन्त्री शेखावत कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। उद्घाटन समारोहको शुरूआत शास्त्रीय नृत्य प्रस्तुतिबाट भयो र त्यसपछि दुर्गा वन्दना भयो। त्यसपछि विश्व भारती विश्वविद्यालयका विद्यार्थीहरूले गायन प्रस्तुति दिए। यस अवसरमा ललित कला अकादमीद्वारा एक विशेष भिडियो प्रदर्शन गरिएको थियो र विशेष क्याटलग जारी गरिएको थियो। केन्द्रीय मन्त्री शेखावतले बंकिम चन्द्र चट्टोपाध्यायलाई श्रद्धाञ्जली अर्पण गर्नुहुँदै कार्यक्रममा आफ्नो सम्बोधन शुरू गर्नुभयो। उहाँले भन्नुभयो, बंकिम चन्द्रको नारा वन्दे मातरमले सबै भारतीयहरूलाई एकताबद्ध गरेको छ र धेरै वीर योद्धाहरूले यो मन्त्रलाई आफ्नो हृदयमा राखेर आफ्नो मातृभूमिको स्वतन्त्रताको लागि आफ्नो जीवन बलिदान दिएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीको आजदेखि शुरू भइरहेको 3 दिवसीय उत्तर बंगाल भ्रमणलाई लिएर सिलगढ़ीमा प्रशासन तथा पार्टी संगठन पूर्ण रूपले तयार छ। शहरभरि नै स्वागतको तयारी भइरहेको छ भने सिलगढ़ी मेट्रोपोलिटन पुलिसले कड़ा सुरक्षा व्यवस्था गरेको छ। मुख्यमन्त्रीको सुरक्षाको लागि पहिलो पटक भ्रमण अवधिभरि नै ड्रोनबाट निगरानी राखिनेछ। मटिगढा तथा उत्तर कन्यामा सुरक्षाको विशेष बन्दोबस्त गरिएको छ। साथै उत्तर कन्या वरपरका सबै बाटोहरू बन्द रहनेछन्। मटिगढाको महाकाल मन्दिर शिलान्यास स्थललाई सुरक्षा घेरामा लिएको छ। ट्राफिक विभागलाई जाममुक्त आवागमनको जिम्मेवारी सुम्पिएको छ भने मालवाहक वाहनहरूमाथि रोक लगाइएको छ। प्रशासनिक सूत्र अनुसार आज मुख्यमन्त्री सिलगढ़ी आइपुग्नुहुनेछ अनि महाकाल मन्दिरको शिलान्यास गर्नुभएपछि उत्तर कन्यामा रात्रि विश्राम गर्नुहुनेछ र शनिबार जलपाइगुड़ीमा हाइकोर्ट सर्किट बेन्चको नयाँ भवनको उद्घाटन समारोहमा सामेल हुनुहुनेछ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। चुनाव आयोगले गोवा, लक्षद्वीप, राजस्थान, पोन्डिचेरी र पश्चिम बंगालमा मतदाताहरूको जारी विशेष गहन संशोधन एसआईआर को लागि समय सीमा 19 जनवरीसम्म बढाएको छ। मतदाताहरूले अब यस महिनाको 19 तारिकसम्म दावी र आपत्तिहरू दर्ता गर्न सक्छन्। एक पत्रमा निर्वाचन आयोगले यी राज्यहरू, केन्द्र शासित प्रदेशहरूका मुख्य निर्वाचन अधिकारीहरू, सीईओ को अनुरोधहरू र अन्य सम्बन्धित कारकहरूलाई विचार गरेपछि संशोधित सीमा निर्धारण गरिएको बताइएको छ। निर्वाचन आयोगले दावी र आपत्तिहरू दर्ता गर्ने अवधिमा विस्तारको बारेमा व्यापक प्रचार सुनिश्चित गर्न पनि सीईओहरूलाई निर्देश दिएको छ। निर्वाचन आयोगले पश्चिम बंगालको मस्यौदा मतदाता सूचीमा दावी र आपत्तिहरूको बारेमा तृणमूल कांग्रेसका राज्यसभा सांसद समीरुल इस्लामलाई सुनवाईको सूचना जारी गरेको छ। यो सूचना हिजो जारी गरिएको थियो। स्रोतहरूका अनुसार समीरुल इस्लामलाई तार्किक विसन्धिको बारेमा यो सूचना जारी गरिएको छ। 2002 को मतदाता सूचीसँग तुलना गर्दा हालको मतदाता सूचीमा उनको नाम र उनको बुबाको नाममा असंगतिहरू फेला परेका थिए। यो उल्लेखनीय छ कि पश्चिम बंगालमा मतदाता सूचीको अन्तिम संशोधन 2002मा भएको थियो। समीरुल इस्लामलाई 19 जनवरीमा सुनवाईको लागि उपस्थित हुन भनिएको छ। उहाँ पश्चिम बंगालको वीरभूम जिल्लाको हानसन विधानसभा क्षेत्रका मतदाता हुन्। समीरुल इस्लाम यस्तो सूचना जारी गर्ने दोस्रो तृणमूल कांग्रेस सांसद हुन्। यसअघि पश्चिम मेदिनीपुर जिल्लाको घाटल लोकसभा सीटबाट तीन पटक तृणमूल कांग्रेसका सांसद र अभिनेताबाट राजनीतिज्ञ बनेका दीपक अधिकारी उर्फ देवलाई पनि यस्तै सूचना पठाइएको थियो। राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले घोषणा गरेको छ कि पश्चिम बंगालमा 23 जनवरीमा जेईई 2026 मेन परीक्षाको पहिलो सिफ्टमा सहभागी हुने उम्मेद्वारहरूलाई विज्ञापन गरिएको मितिभन्दा फरक मिति तोकिनेछ। परीक्षा मितिमा यो परिवर्तन यस महिनाको 23 तारिकमा सरस्वती पूजा उत्सवलाई ध्यानमा राख्दै गरिएको हो। सामाजिक सञ्जाल पोस्टमा एजेन्सीले पश्चिम बंगालका उम्मेद्वारहरूबाट प्रतिनिधित्व प्राप्त भएको बताएको छ। उम्मेद्वारहरूले थप जानकारीको लागि gmain@nta.ac.in मा इमेल गर्न सक्छन् वा 01140759000मा कल गर्न सक्छन्। खरसाङमा भारतीय भूतपूर्व सैनिक लीग खरसाङ शाखाको आयोजनामा हिजो भारतीय सेना दिवस पालन गरिएको छ। संगठनको खरसाङ स्थित कार्यालयमा सम्पन्न एक कार्यक्रमबीच सेना दिवस पालन गरियो। खरसाङ शाखाका उपसभापति क्याप्टन विमल प्रधानको अध्यक्षता, सचिव पूरन थापाको सञ्चालनमा कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको शुरूआत राष्ट्रिय झण्डा उत्तोलनपछि राष्ट्रिय गान गाएर गरिएको थियो। यसपछि उपस्थित भूतपूर्व सैनिकहरूले देशका लागि शहीद भएका वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गरे। रोयल एफसी घयाबारीमा चलिरहेको नगद राशि फुटबल टुर्नामेन्टको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। घयाबारी स्पोर्ट्स वेलफेयर एसोसिएसनद्वारा गत 3 जनवरीदेखि घयाबारी स्थित नेताजी हाई स्कूलको खेल मैदानमा आयोजना भइरहेको यस टुर्नामेन्ट अन्तर्गत हिजो रोयल एफसी र माउन्टेन ट्रुपर्स माझ पहिलो राउन्डको अन्तिम म्याच सम्पन्न भयो। यस म्याचमा रोयल एफसीको तर्फबाट अभिषेकले गोल गरेर आफ्नो टीमको जीत सुनिश्चित गरे। यस जीतका साथै रोयल एफसीले क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यस म्याचमा रोयल एफसीका अभिषेक लामालाई म्यान अफ the match प्रदान गरियो। आजदेखि क्वार्टर फाइनल खेल शुरू हुनेछ। टुर्नामेन्ट आयोजक संघका सदस्य वाङदी लामाले यस टुर्नामेन्टमा जम्मा 16वटा टीमले सहभागिता जनाइरहेको र टुर्नामेन्टको फाइनल खेल आगामी 1 फरवरीको दिन हुने बताएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा पश्चिम बंगाल आउँदै हुनुहुन्छ। केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले हिजो कोलकातामा ललित कला अकादमीको नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीको आजदेखि शुरू भइरहेको 3 दिवसीय उत्तर बंगाल भ्रमणलाई लिएर सिलगढ़ीमा प्रशासन पूर्ण रूपले तयार छ। चुनाव आयोगले गोवा, लक्षद्वीप, राजस्थान, पोन्डिचेरी र पश्चिम बंगालमा एसआईआरको लागि समय सीमा 19 जनवरीसम्म बढ़ाएको छ। अनि रोयल एफसी घायाबारीमा चलिरहेको नगद राशि फुटबल टुर्नामेन्टको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।